नमस्कार, हाम्रो पात्रोमा स्वागत छ।
नमस्कार।
ल हेर्नुस् त, दशैंको रौनक सकिन नपाउँदै तिहारको उज्यालो आइपुगिहाल्यो है। झिलिमिली बत्तीहरू बल्न थालिसके।
हो नि, ठ्याक्कै। अनि आज धन त्रयोदशी, हामी धनतेरस भनेर पनि चिन्छौँ नि।
धनतेरस, यो दिन त बजारमा खुट्टा टेक्ने ठाउँ हुँदैन, जताततै किनमेल, विशेष गरी भाँडाकुँडा, सुनचाँदी।
हो त नि।
त यो किनमेलको खास कुरो के हो? किन आजै यति विधि किन्नु पर्यो?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। कुरो के हो भने धनतेरसलाई खासमा दीपावलीको किनमेल सुरु गर्ने सबैभन्दा शुभ उत्तम दिन मानिन्छ के।
ए, उत्तम दिन।
हो, अनि एउटा जनविश्वास छ नि, आज किनेका सामानहरू त्यो नयाँ सामान लक्ष्मी पूजामा राखेर पूजा गर्यो भने लक्ष्मी माता खुसी हुनुहुन्छ रे।
ए हो र?
अनि घरमा धनधान्यले भरिपूर्ण पार्नुहुन्छ भन्ने विश्वास छ। यो एक किसिमले समृद्धिलाई घर भित्र्याउने सुरुवात जस्तो भयो।
ए, भनेपछि त आज किनेको कुराले वर्षैभरि अर्थ राख्ने भयो। त्यसैले त होला नि बजारमा यस्तो भिड हुने।
हो नि।
अनि आज व्रत बस्ने, पूजा गर्ने चलन पनि छ है?
छ। धेरैजनाले आज व्रत बसेर एकदमै पवित्र मनले, शुद्ध चित्तले पूजा अर्चना गर्नुहुन्छ। अनि अझ आजको दिन लक्ष्मी र गणेशको मूर्ति वा तस्वीर घर भित्र्याउनु त झनै शुभ मानिन्छ।
मूर्ति किन्दा के ध्यान दिनुपर्ने कुरा हुन्छ कि? कस्तो खालको, माटोको कि धातुको?
त्यो त आफ्नो गच्छे अनुसार भयो, माटोको, धातुको तस्वीर जे लिए पनि हुन्छ। तर एउटा मुख्य कुरा चाहिँ ख्याल गर्नुपर्छ।
के होला?
लक्ष्मी माता नि कमलको फूलमा त्यो आसनमा बसेको मूर्ति वा तस्वीर लिनु राम्रो, उभिएको चाहिँ होइन।
ए, बसेको नै हुनु पर्यो। किन होला त्यस्तो?
बसेको लक्ष्मीले घरमा स्थायी रूपमा बास गर्नुहुन्छ, घर छोडेर जानुहुन्न भन्ने विश्वास छ नि त। अनि घर अन्नधनले भरिन्छ भन्ने मान्यता भयो।
ओहो, यो त थाहा थिएन। निकै रोचक जानकारी। ल अब भाँडाकुँडातिर लागौँ न त। स्टिल, तामा, पित्तल के किन्ने?
जुनसुकै धातुको किने पनि हुन्छ, तर चलन चल्तीमा के छ भने कम्तीमा एउटा सानो भए पनि चाँदीको वस्तु चाहिँ किन्नु शुभ मानिन्छ।
चाँदीको एउटा भए पनि?
हो, अनि अब सम्भव छ भने त सुन किन्नु त झनै राम्रो, अत्यन्त लाभदायी। यी धातुहरूलाई स्थायी सम्पत्ति मानिन्छ नि त।
हो त नि। किनेर ल्याएपछि ती सामानहरू कहाँ राख्ने त? जहाँ पायो त्यहीँ राख्दा हुन्छ कि केही विधि छ?
आज किनेको नयाँ सामानलाई नि घरको पूर्व उत्तर दिशा, जसलाई ईशान कोण भन्छौँ नि हामी।
ए, ईशान कोण।
हो, त्यही ईशान कोणमा लगेर राख्नुपर्छ। वास्तु अनुसार त्यो देवताको स्थान हो, त्यहाँ राख्दा शुभ हुन्छ भन्छन्।
ए,
अनि अर्को एउटा कुरा पनि छ, धनतेरसमा किनेको सामान त्यो अरूलाई उपहार दिनु चाहिँ राम्रो मानिँदैन रे, आफ्नै लागि राख्नुपर्छ भन्छन्।
आफ्नै लागि उपहार दिन नहुने।
यसो गर्दा धनका देवता कुबेर पनि प्रसन्न हुनुहुन्छ भन्ने विश्वास छ।
एउटा कुरा सोध्न मन लाग्यो, किन्न नहुने केही छ आज, जस्तो कि रङहरू?
त्यो चाहिँ याद राख्नुपर्छ। धन त्रयोदशीमा नि कालो रङ्गको कुनै पनि वस्तु किन्नु अशुभ मानिन्छ। कालो रङ्ग चाहिँ नकिन्नु।
ए, कालो चाहिँ नकिन्ने, ठिक छ। अब भाँडाकुँडा, मूर्ति बाहेक अरू केही विशेष चिज छ कि जो आज किन्दा राम्रो हुन्छ?
छ नि, जस्तो कौडी।
कौडी, त्यो पैसा जस्तो?
हो, पहिले मुद्राको रूपमा चल्थ्यो नि। अनि कमलगट्टा, त्यो भनेको कमलको बिउ, लक्ष्मीलाई प्रिय हुन्छ। अनि सिङ्गो धनियाँ।
धनियाँ सिँगै?
सिँगै धनियाँ, यो समृद्धिको प्रतीक मानिन्छ। यी तीन कुरा, कौडी, कमलगट्टा, सिङ्गो धनियाँ किनेर घर भित्राउनु पनि एकदमै शुभ मानिन्छ।
ए, अनि यिनीहरूलाई के गर्ने त?
यिनीहरूलाई चाहिँ लक्ष्मी पूजामा सामेल गर्ने, पूजामा राखेर अनि पछि घरमा सुरक्षित ठाउँमा राख्ने। यसो गर्दा घरमा धनको कमी हुँदैन अनि मानसिक शान्ति पनि मिल्छ भन्ने विश्वास छ।
भनेपछि आजको दिन खासमा लक्ष्मी उत्सवको सुरुवात पनि हो, होइन त?
एकदमै, आजबाटै सब सुरु हुने हो नि त। त्यसैले आज पनि लक्ष्मी माताको विशेष पूजा अर्चना गर्नु महत्त्वपूर्ण छ। यो दिन भनेको समृद्धिलाई स्वागत गर्ने, आह्वान गर्ने दिन हो।
एकदमै महत्त्वपूर्ण कुराहरू जानकारी पायौँ आज।
धनतेरसको महत्व, किनमेलको पछाडिको विश्वास, पूजा विधि, के किन्ने, के नकिन्ने, कहाँ राख्ने, धेरै कुरा प्रष्ट भयो।
हो, यी सबै कुरामा ध्यान दिँदा राम्रो हुन्छ।
सम्पूर्ण श्रोताहरूलाई धनतेरसको धेरै धेरै मंगलमय शुभकामना।
सबैलाई शुभकामना, घरमा लक्ष्मीको बास होस्।
ल त आजलाई यति नै गरौँ है।
हुन्छ,
भोलि फेरि यमपञ्चकको बारेमा कुरा गर्न फेरि भेट्नेछौँ। अहिलेलाई बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते।